Happy Holi. Oh my God साथीहरू, हामी चाहिँ चन्द्रगिरी जाने भनेको यस्तो भिड छ, कसरी होला हामी जाने? Happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi.
आएर पुरै
Line लाग्दा लाग्दा हैरान भयो आज। ह्याप्पी होली भान्जी।
खुस खुस खुस।
हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेँ अर्को नयाँ भिडियो लिएर। अनि आज चाहिँ रहेको छ ह्याप्पी होली, सबैजनालाई ह्याप्पी होली। यता छन् बाउ छोरी, अनि म चाहिँ यता छु। ल म स्कुटीमा बसेर कुरा गर्छु है त साथीहरू। सो हामी चाहिँ जाँदैछौँ चन्द्रगिरी। चन्द्रगिरी चाहिँ सबैजना जाँदैछौँ साथीहरू। आज चाहिँ ह्याप्पी होली रहेको छ, त्यही भएर व्हाइट ड्रेस लगाएर रमाइलो गर्ने कोसिस गर्नेछौँ साथीहरू। हामी चाहिँ चन्द्रगिरी आइसक्यौँ। चन्द्रगिरीमा यत्रो लामो लाइन छ अनि हाम्रो टिम चाहिँ यहाँ छ। ओ my God साथीहरू, हामी चाहिँ चन्द्रगिरी जाने भनेको यस्तो भिड छ, यस्तो भिड छ। हामी चाहिँ परदेखि पार गरेर यहाँ आएकै साथीहरू, यत्रो धेरै सब चन्द्रगिरी जाने। यता दिदी हुनुहुन्छ, हाम्रो टिम कोही पछाडि कोही अगाडि छ। गाह्रो छ साथीहरू, कसरी होला हामी जाने? यहाँ नानी खाएर त्यस्तो हामी कोही अगाडि छ कोही पछाडि छ। हाम्रो टिमहरू कता छ कता छ थाहै छैन, यसरी कोचिराख। हामी अहिले पनि यहीँ छौँ साथीहरू। 6-7वटा लाइन छ, कहिले पुग्ने होला। सानो नानी यहाँ छ, उता हेलो भनिदिनु। कहिले हो पुग्ने? पुग्ने कहिले हो? चन्द्रगिरी जाने डब्बा उहाँ छ। यहाँ दुई लाइन काटेर यसरी घुमेर जानुपर्ने छ कि। यहाँ दुई लाइन काट्ने अनि त्यसपछि यसरी घुमेर जानुपर्ने छ। कति लाग्छ होला अझै 1 घन्टा साथीहरू। के भयो, नानीलाई बोक्दा बोक्दा हैरान भएर यहाँ अहिले बल्ल खेलिरहेको छ यहाँनिर। हजुर कतिखेर आएको रे? कतिखेर आएको? यहाँ मेरो फ्यान भेटिनु भयो है। साथीहरू अहिले चाहिँ हामी लगभग 8:30 बजीतिर आएको, 11:30 हुन लागिसक्यो। 8:30, 9:30, 10:30, 11:30, 3 घन्टा भइसक्यो साथीहरू। अझै पनि उता हामी डब्बामा चढिसकेको छैनौँ। कतिखेर जाने होला, कतिखेर आउने होला, के गर्ने होला थाहै छैन। होली नै मनाउनु पाइला जस्तो छैन है साथीहरू। हामी चाहिँ फाइनली पुग्न लागिसक्यौँ है। ल एक्साइटेड? थाकेन? लाइन लागेर 3 घन्टा लाइन लागेर, 3 घन्टा लाइन लागेको। बाई बाई। हामी चाहिँ गएको। कहाँ छन् तिनीहरू चाहिँ? खै? फाइनली साथीहरू हामी चाहिँ अब चढ्ने बेला आउन लागिसक्यो। म चाहिँ बुढाबुढीहरूसँग चढ्न लाग्छु है साथीहरू। आयो आयो आयो, डब्बा आयो, डब्बा आयो। अरू मान्छेहरू आउन बन्द गरिदिएको रहेछ, नत्र यहाँ मान्छे यति धेरै हुन्थ्यो होला। हामी चाहिँ बस्न लाग्यौँ है साथीहरू बुढाबुढीहरूसँग। ए गर्दै गर्नु न।
अब 9 मिनट हाल नि त नि।
ए
9 मिनट लाग्छ? लाग्छ।
ओ my God, के डर लागिरह?
happy Holi भन।
पहिला पनि त आएको थियो त।
डर लाग्यो।
फाइनली साथीहरू हामी चाहिँ माथि पुग्न लाग्यौँ।
होइन, चढ्ने बेलामा त केही नै हुँदैन, त्यो मुनि जाने बेलामा त्यो
मैयाहरू त लाइनमै हुनुहुन्छ, अब आउँदाखेरि चाहिँ सँगै आउनु पर्ला होइन? कस्तो कानै ट्वाँ भएको है।
त्यो माथिसम्म त्यस्तै हो।
सर यता हेर।
हेलो।
ओ केबल कारहरू आइरह,
बाटाले होला है।
बाबाले होइन, बाबालाई यहाँ
त्यो पुरानो
यति धेरै कटिसक्यो हामी चाहिँ।
जङ्गलमा लिएर आएको।
आज चाहिँ होली हो, होलीको लगभग कति 12 बजिसक्यो, अहिलेसम्म कलर लाउनु पाएको छैन।
11:30 भयो।
लगाइसकेँ।
बस।
मेरो त लगाइसक्यो।
माथि गएर कलर लाउला भनेर 8:30 बजे घरदेखि हिँडेको साथीहरू हामी अहिलेसम्म पनि पुगेको छैनौँ।
Hello guys.
12 बज्न लागिसक्यो। अब चाहिँ माथि गएर लाउनु पर्छ। पुग्यो अब हामी ओर्लिने ठाउँ।
Our destination आयो ल। 5 स्टार छ, 5 स्टार सोल्टी हो।
सेमी छ। बल्ल आइपुग्यो।
ओ हामी आयौँ।
ए मान्छेहरू
बायो खाते।
फाइनली साथीहरू हामी चाहिँ माथि पुगिसक्यौँ। अब यहाँदेखि फेरि हिँडेर जानुपर्ने हुन्छ। उता चाहिँ माथि मन्दिर छ अनि बच्चाहरू घुम्ने ठाउँहरू पनि छ। हामी चाहिँ यहाँ केबल कारमा चढेर आइसक्यौँ। अब हामी जाने। हाम्रो टिम चाहिँ यति मात्र छ, खै दुई तिनजना आएको थिए, तिनीहरू कता गए तिनीहरूलाई खोज्नु पर्यो। कहाँ ल उहाँ गएर खेल्दै गर नि त, उनीहरूलाई खेलाउनु पर्यो। कस्तो राम्रो भ्यू छ। मान्छे फर्की पनि रहेछन्, गइ पनि रहेको छन्। हामी चाहिँ भर्खर जाँदैछौँ, 12 बजिसक्यो। आऊ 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 आऊ। कस्तो उकालो छ कि यो त डाँडामा हो नि त, त्यही भएर थाकियो साथीहरू। कस्तो राम्रो भ्यू। उहाँ चाहिँ रेस्टुरेन्ट छ डाँडाको टुप्पामा। उहाँ चाहिँ जाने मौका पाएको छैन। अझै पनि आउनु न त मैयाहरू कता हो। यहाँ चाहिँ आजभोलि चाबी अनि त्यसपछि माला पनि लगाउने सिस्टम रहेछ, तर हामीले चाहिँ के पनि लिएको छैन है साथीहरू। नाम पनि लेखेको रहेछ, विदेश यात्रा सफल, मतलब आफ्नो मनोकामनाहरू यहाँ लेख्दो रहेछ कि साथीहरू। यहाँ चाहिँ बच्चाहरू खेलिरहन् मजाले। कस्तो मजाको घाम लागेको, ओ कस्तो क्लियर आएको छ नि बेबी। अहिले त मक्ख परेर हेर न, उहाँ लाइन लाग्दाखेरि रोएर कस्तो गरेर। हाम्रो टिम यहाँ छ, सबैजनालाई ह्याप्पी होली। के हो भर्खर भर्खर भेट भयो त नि, आउन चाहिँ सँगै आएको होइन। उता भिडियो बनाउँदैछन्। म हजुर त होली खेलिसक्नुभयो, मैले त अहिलेसम्म के एउटा कलर लगायो नि, बुढाले पनि लगाइदिनु भएन, अफिस गइहाल्नुभयो बिहानै। हामीलाई पुगाइदिएर बुढो चाहिँ अफिस गइहाल्नुभयो। साथीहरू मलाई चाहिँ सुरुमा यहाँ हुनुभएको सबैभन्दा ठुलो मान्छे दिदीले मलाई होली लगाइदिनु लाग्नुभएछ, कलर लगाइदिनु लाग्नुभएछ। ह्याप्पी होली। ए हेर्नु न, अलिअलि लगाउने के, धेरै लगाउने होइन। ल हजुरलाई पनि ह्याप्पी होली। ल ढोका है ल। ल अब पाले पाले सबैलाई लगाउनु। अब चाहिँ म सेतो थिएँ, अब म हुन्छु रङ्गी बिरङ्गी साथीहरू। Happy Holi, happy Holi, happy Holi भाइ, ह्याप्पी होली। ल मै आउनु। ह्याप्पी होली। ल आउनु यता मैया। ह्याप्पी होली मैया। Happy Holi, happy Holi, happy Holi, happy Holi. के राति छैन कि सबैलाई लगाइदिनु।
ल साथीहरू, हामी होली खेल्दै बसिरहेछौँ। यस्तो रातै पहेँलो हरियो के के बनेछ थाहा छैन है अनुहारमा। ल हेर ल, उयो ज्याकेट कहाँ हो?
ल होली पनि खेल्यो साथीहरू।
ह्याप्पी होली।
अब दिदी चाहिँले बुनेलाई लगाउने रे के। छानी आइज।
बनाइदे।
ल आऊ, ल खेल्ने। ल आऊ आऊ आऊ, फुपूहरू गइस आऊ। ल ऊ ल हामी चाहिँ यता आयौँ खेल्ने ठाउँ, अर्को ठाउँदेखि। ती फराकिलो छ यहाँ चन्द्रगिरी, जति खेल्दा पनि भयो। के गीत लगाएको? अब हामी यहाँ डान्स गर्ने, अब होली डान्स गर्ने। यहाँ स्पिकर हेर्नु न कहाँ छ। गीत दिदी। ह्याप्पी होली, ह्याप्पी होली
नेपाली त हो नि।
भन्नु न अलि जोडले।
ह्याप्पी होली, ह्याप्पी होली।
मैयाको स्वर सुकेछ के?
नयाँ चोली, पुरानो चोली, पुरानो।
नयाँ हो है मेरो त।
निलो, पहेँलो, रातो, हरियो।
ल अब हामी चाहिँ डान्स सान्स गरिसक्यौँ, बच्चाहरू मजाले खेले, चिप्लेटी सबै त्यो गाडीहरू सब मजाले खेले। अब चाहिँ हामी बिस्तारै फोटो भिडियो खिच्दै घरतिर लाग्ने साथीहरू। के भयो, कता लाग्नु लाग्यो नानीले लुगा तान्दै? के हो? ल हिँड, यो खेल्ने भनेको खेलेर थाकेन तिमी? के यो बन्द हो कि के हो? ल ल बस है।
ए यो त चाबी लगाएको छ त, चाबी लगाएको छ। ल ल ल आऊ। यो चाहिँ चन्द्रगिरीको मन्दिर। एकछिन यसो दर्शन गराएर आउँछु है त साथीहरू। हजुरहरूलाई सबैजना होली खेलिरहेछन्। म चाहिँ हजुरहरूले दर्शन गराउँछु है। हजुरहरू टाढा हुनुहुन्छ होला, टाढा हुनुहुन्छ भने सबैजनाले यो मन्दिर दर्शन गर्न सक्नुहुन्छ। लाइन रहेछ, त्यही भएर बाहिरदेखि नै दर्शन गर्नु है त। चन्द्रगिरीको मन्दिर चाहिँ यो है साथीहरू, राम्रोसँग दर्शन गर्नु। अब चाहिँ म गएको, किनभने मैयाहरू गइसक्नुभयो। हामी चाहिँ फेरि केबल कार चढेर जान्छौँ तल, अनि त्यसपछि घर जान्छौँ। छिटै आएको, खाना नखाइकन खाजा मात्र खाएर अब हामी जाने। मेरो टिम चाहिँ यहाँ रहेछ, म चाहिँ मन्दिर देखाएर आएको एकचोटि। हेलो, जान लाग्यो अब। केबल कार त आयो साथीहरू, तर अघिको जस्तै लाइन छ, यति धेरै यति लामो। फेरि लाइन लाग्यौँ है हामी साथीहरू, लामो लाइन छ। हाम्रो टिमहरू लाइन लाग्दा लाग्दा हैरान भयो आज। हामी चाहिँ यत्रो लाइन पार गरेर आयौँ है। बाई बाई। मैयाहरू त छुट्नुभयो। हामी चाहिँ जान लाग्यौँ अब।
Oh my
God, हामी चाहिँ ग्रुपमा यति मात्र अट्यौँ, मैयाहरू चाहिँ छुट्टिनु। सबै केबल कारमा पनि पुरा स्पिकर छ। हामी चाहिँ आइसक्यौँ केबल कारदेखि झरेर, मैयाहरू पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ यति आयौँ अहिले चाहिँ। अब चाहिँ यहाँनिर छ अलिअलि फोटोसोटो भिडियो बनाउँछौँ अनि घर जान्छौँ। यहाँ मैयाले स्कुटी चलाउँदै हुनुहुन्छ। मैयाको स्कुटीमा हामी चारजना जाँदैछौँ। अघि आउँदाखेरि चाहिँ बुढोको स्कुटीमा बाइक, बुढोको स्कुटीमा आयौँ, बाइक भनेर सही भन्न लाग्थ्यो नि त सुरुमा, पहिला बाइक थियो नि त, बुढोको स्कुटीमा आयौँ। अहिले चाहिँ मैयाको स्कुटीमा जान लाग्यो। अनि अरू दुई तिनजना हिँडेर आउँदै हुनुहुन्छ। एउटा टिम उता, अर्को टिम अलि अगाडि। रमाइलो भयो आज चन्द्रगिरी। हेलो भन्नु भोक लाग्यो, अब घर गएर खाने है। हामी चाहिँ चन्द्रगिरीदेखि लगभग 2 बजे घर पुगेको थियौँ। अनि खानासाना बनाएर खायौँ। 2:30 बजीतिर मैयाको घरमै खाना खायौँ। अनि बसेर बसेर मोबाइल चार्ज थिएन, चार्ज सार्ज गरेर अनि अहिले चाहिँ घर जाँदैछौँ। यस्तो मौसम भएछ अहिले। यो चाहिँ पानी परेर साथीहरू, हिजो बेलुका पनि पुरै पानी परेको थियो, अहिले पनि पानी पऱ्यो लगभग 1 घन्टा जति। अनि पानी बन्द भइसकेपछि चाहिँ हामी अहिले घर जाँदैछौँ। सो होली खेलियो मजाले। बिहानै खाजा खाएर गएको थियौँ, भोको पनि बसियो 2 बजीसम्म बच्चाहरूसँग चन्द्रगिरी गएर रमाइलो गरियो, तर अलिकति गाह्रो चाहिँ गाह्रो भयो। अनि घर आएर पनि सबैजना अझै यो होली खेलौँला, अनि त्यसपछि नाचौँला गाम्ला भनेको सबैजना आफ्नो आफ्नो घरमा गएर कोही सुत्नुभयो, कोही के गर्नुभयो। अब सक्यो साथी आजको होली। अब अहिले एकछिनमा केही प्लान हुन्छ भन्ने म भिडियोमा देखाउने कोसिस गर्नेछु, नत्र अहिलेसम्म चाहिँ केही पनि छैन। अब हामी घर जान्छौँ, बुढो पनि अफिस गएको आउनु भएको छैन। अनि होली खेलियो मजाले साथीहरू। अब हजुरहरू पनि सबैजनाले राम्रोसँग होली मनाउनु भयो होला भन्ने आशा लिएको छु। फेरि म यहाँ घर आइयो है रिटर्न, नुहाउँछु भनेको यस्तै आइरहेको छु। म यहाँ घरमा चाहिँ माथि भान्जी हुनुहुन्छ, भान्जीले चाहिँ आज कलर लाउनु भएको छ नि, त्यही भएर हामी तिनजना मिलेर भान्जी रोक्नु न, हामी तिनजना मिलेर भान्जीलाई कलर लाउनु लाग्यौँ है। कलर त लाउनै पर्छ नि होलीमा। म त यस्तै बसेँ, सबै मान्छे यहाँ नुहाएर, उता दिदी नुहाएर, यता मैया नुहाएर, बच्चाहरू सब नुहाएर बसेछन्। हामी ननुहाएको भनेको नानी र म मात्र।
म नुहाएको हो कि प्लिज?
त्यो ब्ल्याङ्केट उता हटाउने, आउन आउनु के ब्ल्याङ्केट हटाउनु।
ब्ल्याङ्केट हटा, ब्ल्याङ्केट।
दिदी गराइराख्नु है, गराइराख्नु,
ल
म नुहाएको हो कि कपालमा नै?
ल ल खा। ह्याप्पी होली।
पाप लाग्छ माइजू, पाप लाग्छ, के गरे?
पाप लाग्ला होला हजुरलाई।
ओ
ह्याप्पी होली लाउने यता यता आउनु के।
टिका लगाएर आउनु।
कहीँको छोड्नु भएन यार माइजू, भयो खुस नुहाएपछि
ल ह्याप्पी होली भान्जी, ल उता
खुस खुस खुस।
लगाइदिनु भन्नुभएको थियो,
ल
ह्याप्पी होली भन्नु।
भयो।
ल ल
Thank you very much.
नुहाएपछि लगाइदिनुको मजा नै बेग्लै हुन्छ साथीहरू, त्यही भएर हो सबैजना।
पाइन्ट पऱ्यो।
भयो बस,
मजा आयो।
कसले बनाइदिने यार।
ल ल ल त्यस्तो
मजा आयो।
भयो जानुहोस् प्रभु, मातेहरू जानु प्रभु, भयो।
म त मातेहरू।
हामीसँग जानुभएको भान्जी चाहिँ नुहाइसक्नु भएको थियो, त्यही पनि मैले लगाइदिने सोचेको थिएँ, नलगाउनु नलगाउनु भन्नुभएको थियो। अनि उता चाहिँ माथि चाहिँ मनिषा भान्जीले झन् बिहानैदेखि लगाउनु भएको थिएन, होली नै खेल्नु भएको थिएन, उता चन्द्रगिरी पनि जानु भएन। अनि उहाँ गएर चाहिँ भान्जीलाई दिदीलाई समाउनु भन्ने, अनि दिदीलाई होइन कि बहिनीलाई नै लगाइदिने, हामीसँग गएकै भान्जीलाई चाहिँ लगाइदिने, एउटा कमेडी गरौँ भनेको। के के भयो कस्तो कस्तो भयो दुवैजनालाई लगाइदिएँ।
दिदीको लुगा के गरे?
यता दिदीलाई पनि लगाइदिएँ अलिअलि।
नुहाएर बसेको मान्छे अहिले।
ए यता नुहाएर बस्नुभयो, उता पनि मैया नुहाएर बस्नुभयो, म चाहिँ नुहाएर बसेको छैन साथीहरू। अब होली वर्षमा एकचोटि आउने हो, त्यही भएर मजाले खेलौँ भनेको। अब चन्द्रगिरीमा जति खेल्यौँ खेल्यौँ, घर आएर खेल्ने भनेको सबैजना यताउति भइहाल्यो। अनि अब चाहिँ मेरो त्यति साह्रो कलर पनि लगाएन, यति मुखमा हो, मुख चाहिँ धेरै देखेको छ होला साथीहरू, त्यति साह्रो धेरै पनि छैन। सो मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैजनाले धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा भन्दै बाई बाई भन्न चाहन्छु सबैजनालाई। यता मैया र दिदी हुनुहुन्छ, बाई भनिदिनु, एक दुई शब्द पनि भनिदिनु त।
ओके ल बाई
बाई बाई।
ल एक दुई शब्द।
यसपालिको होली यस्तै भयो, रमाइलो भयो।
बाई बाई।
अब अर्को सालको 82 सालको होलीमा एकदम रमाइलो गर्दैछ।
82 सालको होलीमा फेरि भेटौँला, यसै गरी रमाइलो गरौँला भन्ने आश छ। हजुरले पनि साथ सपोर्ट दिनु होला। ल फेरि happy again happy Holi.
Happy Holi.
Happy Holi.
खै आउन त भान्जी, कता हो?
लगाइदिनु भन्नु त अलिक सुहाउने कलर
होइन के
जोगी
आफूसँग जुन कलर छ त्यही कलर लगाइदिनु त।
आफूले रङ्गी बिरङ्गी यस्तो बाँदर जस्तो बनाइदिएर हेर्नु न।
कलर भरि सब सकिसक्यो के, कलर भरि सब सकिसक्यो,
म त यिनीहरू किन,
होइन कि लाइन भने नि मिलाएर होइन, अलि मिलाएर अलि राम्रो कम्बिनेसन गरेर हुन्थ्यो नि।
यही मात्र थियो होइन, त्यही भएर
आएर पुरै तौरेको के मुखमा हेर्नु त, यस्तो राम्रो भएन हुन्थ्यो कि, यस्तो नराम्रो त छैन त म त।
म त यिनीहरू माथि किन गएर सोचेँ, मैले सोचेँ माथि यो डिस्टर्ब गर्छ भने माथि टिकटक लगाएर गएन भने मलाई के त भन्छ माथि जानु मैले।
अनि यस्तो राम्रो नराम्रो बनाइदिएर पहेँलो के त्यो जोगी कलर यस्तो नराम्रो हेर्नु त, कस्तो डरायो भने अघि माथि हेरेको त म त।
कलरै यही मात्र बच्यो के। मजा आयो साथीहरू, बल्ल फाइनली लास्टको होली चाहिँ एकदम मजा आयो।
राम्रो कलर लगाइदिनु नि, यस्तो पहेँलो बेसार जस्तो लगाइदिएर हेर्नु त कति नराम्रो के।
अब मेरो यो पुस्न छ।
होइन अलि राम्रो कलर भिडियो लिएर आएन, मोबाइल लिएर आएन, तपाईँले भिडियो बनाएन,
एकदम राम्रो देखिएछ के भान्जी, त्यति साह्रो पनि
सुहा छ नि त।
यति पहेँलो।
नभन्नु। यस्तो भनेको नि त, नत्र त तिनी भान्जी नमुना भान्जी चाहिन्थेन नि त। अनि तिनी भान्जी चाहिन्थेन, दुईजना मात्र, एउटाले भिडियो एउटाले कलर लगाइदिन्थ्यो। भान्जीलाई पनि लगाइदिउँला भनेर लगेर गएको कि अलिक फनी भिडियो बनाउँला भनेको, तर अब राम्रोसँग भएन त्यहाँभित्र।
राम्रोसँग भएन, पहेँलो पुरै पाएन, पुरै पहेँलो पुरै पाएर राम्रोसँग नै
ए राम्रैसँग भयो, रातो कलर खोजेर लिएर लगाइदिउ त। सो एकदम रमाइलो भयो।
होइन के
अब भन्दै बाई बाई साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। बाई।